हामीले हाम्रो डिमान्ड के छ, चार्ट अफ डिमान्ड के छ हामीले हेर्नुहोस्। यो चार्ट अफ डिमान्ड भन्ने शब्द त अहिले हराइ पनि सक्यो। पहिला पहिला तपाईँहरूलाई थाहा भएको कुरो, चार्ट अफ डिमान्ड बुझाउँथ्यो फर्स्ट प्लस हुनुभन्दा अगाडि। चार्ट अफ डिमान्ड बुझाएर त्यहाँनिर म्यानेजमेन्टसँग बस्थ्यो ट्रेड युनियनहरू, बसेर कतिवटा पारित गर्थ्यो, कतिवटा पारित हुन्थेन, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आउँथ्यो, कम्प्रोमाइजिङमा आउँथ्यो, बातचित हुन्थ्यो। तर अहिले खोइ चार्ट अफ डिमान्ड कसले बुझाउने? यो चार्ट अफ डिमान्ड बुझाउने कर्तव्य र ड्युटी चाहिँ यो जो सत्ताधारी छ, सत्ताधारी पार्टी र सत्ताधारीको ट्रेड युनियनको काम हो। तर आज यिनीहरू किन गर्दैन? अचम्मको कुरो होइन। कसले गर्नुपर्ने हो? भोट कसले जितिरहेको छ? अब कसलाई जितायौँ भोट? लेबरहरूले भोट कसलाई जिताएको? को छ आज सभासद? को छ आज चेयरम्यान? उनीहरूले गर्नुपर्ने होइन, लेबरहरूको दुःख उनीहरूले बुझ्नुपर्ने होइन। उनीहरूले चार्ट अफ डिमान्ड बुझाएर हाम्रो लेबरको समस्या यो छ, यो दे हामीलाई भनेर भन्नुपर्ने होइन। तर अहिले हेर्नुहोस् त, खुसो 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 मिटिङ गर्दै के गर्दै पहिलो पत्ती टिपाउनुको लागि हाम्रो लेबरहरूलाई उक्साउँदैछ, डर देखाउँदैछ। यो के अरे बगान बन्द हुन्छ, भोलिको दिनमा बगान बन्द भयो भने यति चल्दै गरेको यति आउँदै गऱ्यौँ के गर्ने? यस्तो खाले यो खाले पोलिटिकल पार्टी र ट्रेड युनियनहरूले गरिरहेको छ। यो फ्याक्ट कुरो है, हामीले विरोध गरेको होइन, हामीले भनेको होइन, हामीले विरोध गरेको, तर यो फ्याक्ट हो, तपाईँहरूको आँखा अगाडि छ सबै कुरो, सबै कुरो थाहा छ हामीलाई। आज बगान हाम्रो, त्यहाँनिर काम गर्ने हाम्रो लेबर, फ्याक्ट्री हाम्रो, पिता पुर्खाले रोपेको हाम्रो चियाबारी, आज उनीहरूले हामीलाई बार्गेनिङ गर्नु, उनीहरूले हामीलाई डर देखाउनु। अहिलेको जति पनि कम्पनीहरू छ, मालिकहरू छ, खालि आफू मुनाफा कमाऊ, स्याहार्नु छैन चिया बगान, स्याहार्छ स्याहार्दैन, न चिया बगान स्याहार्छ, केही छैन। खालि कहिलेसम्म चाहिँ यिनीहरूले चाहिँ त्यो मुनाबाट पत्ती आउँछ, त्यो टिपिसकेपछि त्यो पत्तीले त्यो चिया गाछले पत्ती दिन छोडेपछि यिनीहरूले बन्द गरेर जान्छ नि, जान्छै जान्छ। तर त्योभन्दा अगावै अब हामी सतर्क हुनुपर्छ। र यो ट्रेड युनियन हुनुको कारण चाहिँ मुख्य उद्देश्य त हामीले यही भनेको हाम्रो जुन माग छ, हामीले अब यो तपाईँहरूको ट्रेड युनियन बनेपछि हामीले एउटा चार्ट अफ डिमान्ड बनाउनुपर्छ, किनकि यो रेजिस्टर्ड ट्रेड युनियन हो। यो चार्ट अफ डिमान्ड बनाएर हामीले म्यानेजमेन्टलाई दिनुपर्छ। यो चार्ट अफ डिमान्ड पहिला मिटिङ बस्छ, पहिला डेपुटेसन बस्छ, डेपुटेसन बस्नुपर्छ। लेबरको आवश्यकता के छ, लेबरले के के पाएको छैन अहिलेसम्म, त्यो पहिला फुलफिल गर, त्यहाँदेखि पत्ती टिप्छ। हामीले त्यही राखेको छौँ तल। हामीले यो डेपुटेसन राख, हामी बात गर्छौँ, डेपुटेसन मिटिङ राख, तिमीले फुलफिल गरेको हुनुपर्छ, दिएको हुनुपर्छ, या त बातचित गरेको हुनुपर्छ, दिनु सक्ने तिमीले दिनुपर्छ, दिनै नसक्ने हामीले पनि देऊ भनिदिउँ न, होइन? दिनै नसक्ने छ भने जबरजस्ती हामी दिए भन्दिनँ, तर एउटा मिटिङ बस्नुपर्छ। हामीले के गर्यो, मिटिङै नबसी नो वर्क नो पे भनेर लेखिदियो। हामी कहाँ मान्छौँ त्यस्तो? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले भने चाहिँ तपाईँहरूले आफ्नो चिया बगानलाई बचाउनुको लागि, लेबरहरूको लागि केही कुछ हामी काम गर्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ यो जुन एउटा ट्रेड युनियन बनाएर चाहिँ सिस्टमली पार्टी सार्टी छोडिदिनुहोस्।
यो चाहिँ के अरे 4 साथहरू पार्टीको सेन्ट्रल कमिटीको सदस्य
अहिले हामी पनि चिया सुरक्षा समितिमा धेरै काम गऱ्यौँ, हामी वन्दना दिदीसँग गऱ्यौँ, अहिले पनि हामी गरिरहेछौँ।
प्रशान्त लामा उपस्थिति, रोजेस थापा सदस्य, सेन्ट्रल कमिटीको सदस्य।
चिया सुरक्षा समितिलाई रेजिस्ट्रेसन गर्नुको लागि हामीले पुरा प्रोसेस गऱ्यौँ, हामी धेरै कुद्यौँ श्रमिक भवनमा, तर के गरिदियो, चिया सुरक्षा समिति एउटा सङ्गठन यस्तो सङ्गठन भयो जसले चाहिँ मालिकलाई, कम्पनीलाई, सरकारलाई, नेताहरूलाई च्यालेन्ज गर्ने भएकोले गर्दाखेरि अहिलेसम्म रेजिस्ट्रेसन गरिदिएकै छैन।
यो कता हाम्रो 4 डिभिजन थियो होइन, 4 डिभिजनको यो नरेश यसलाई के गर्नु, काटेर क्या यो काटेर
त्यहाँ पनि षड्यन्त्र चलिरहेछ, रेजिस्ट्रेसनै गर्नु मान्दैन।
उहाँहरूको नाम
अब रेजिस्ट्रेसन गर्यो भने यिनीहरू झन् पावरफुल हुन्छ भनेर रेजिस्ट्रेसनै गर्नु मान्दैन र यस्तो किसिमको गरिरहेछ।
काटेर।
तर हामी चिया सुरक्षा समितिलाई पनि हामी रेजिस्ट्रेसन गर्छौँ, पक्कै गर्छौँ। किन जरुरी छ भन्दा हेर्नुहोस्, पार्टीलाई अलग्गै कुरा अलग्गै छोडिदिनुहोस्, पार्टी सार्टी भन्ने कुरो भइरहन्छ, चलिरहन्छ, त्यो चलिरहन्छ। तर मेन कुरो भनेको हाम्रो श्रमिकहरूको समस्या हो। यो श्रमिकहरूको समस्यालाई चाहिँ कसले नेतृत्व गरेर लाने, कसले समाधान गर्ने, मेन विषय यो छ। पार्टी भन्ने कुरो त्यो चुनावको समयमा आउँछ, त्यो छोडिदिउँ। तर अब यो हामीले समस्या चाहिँ लेबरहरूको समस्यालाई चाहिँ कसरी चाहिँ समाधान गर्नुपर्ने, के गर्नुपर्ने भने यो अब हामीलाई चाहिँ एउटा हाँगा चाहिन्छ, बलियो हाँगा चाहिन्छ, एउटा सङ्गठन चाहिन्छ, त्यो हो यो ट्रेड युनियन। अब ट्रेड युनियन पनि जुन पाए त्यही ट्रेड युनियन होइन, तपाईँहरूलाई थाहै छ। तपाईँ बजारमा जानुभयो भने लुगा विभिन्न किसिमको पाउँछ, जेबीको लुगा पनि पाउँछ, त्यो सस्तोको मस्तोको लुगा पनि पाउँछ, ब्रान्डेड लुगा पनि पाउँछ। यस्तै भइसकेको छ यहाँ पाहाडमा पनि ट्रेड युनियन, पाहाडमा पनि ट्रेड युनियन यस्तै भएको छ, ब्रान्डेड ट्रेड युनियन पनि छ। ऊ धुला यो के अरे थोत्रे मोत्रे त्यो लुगा बाङ्गे बजारमा बेच्नु ल्याए जस्तो, त्यो हाटतिर बेच्नु ल्याए जस्तो त्यस्तो खाले लुगा भएको ट्रेड युनियनहरू पनि छ। त्यस्तो ट्रेड युनियनहरू छ जसले चाहिँ श्रमिकको पक्षमा काम नगरेर चाहिँ आज मालिक र सरकारको हितमा काम गरिरहेको छ। लु हेर्नुहोस् त, आज हामी बोनसको लागि, बोनसको यति साह्रो क्रिटिकल यो समस्या छ, यति साह्रो जटिल समस्या बनेको छ। पोहोरको साल, परारको साल, त्योभन्दा पहिलाको साल पनि हामी सडकमा उत्र्यौँ बोनसको लागि।